नेकपा एमालेका नेता बिष्णु पौडेललाई अदालतले दियो यस्तो आदेश कि अब साँच्चीकै यस्तो कारबाही हुन थालेकै हो त? नेकपा एमाले पार्टीमा मचियो हंगामा, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नगएका अमरेश कुमार सिंहको कडा चेतावनी, संघीयतामाथि हस्तक्षेप गरे स्वीकार्य हुने छैन भन्दै गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमालेलाई एकताबद्ध बनाएर अघि बढ्नेछौँ भन्दै अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। भोट माग्दाखेरि प्रदेश बलियो बनाउने, अहिले खारेज गर्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई सीके राउतले गरे गम्भीर प्रश्न। र बिष्णु पौडेलको गिरफ्तारी विरुद्ध नेकपा एमाले सिंगो पार्टीले देशव्यापी राजनीतिक प्रतिशोध र भण्डाफोर कार्यक्रम गर्ने सरकारलाई दियो यस्तो चेतावनी लगायत अन्य समाचारहरू रहेका छन्। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, अन्ततः नेकपा एमालेका नेता बिष्णु पौडेललाई अदालतले यस्तो आदेश दिए लगत्तै अहिले नेकपा एमाले सिंगो पार्टीभित्र भने निकै नै ठुलो हंगामा मचिएको छ भने त्यस्तै अहिले नेकपा एमाले सिंगो पार्टीले सरकारको चर्को आलोचना समेत गरेको छ। नेकपा एमालेका उपाध्यक्ष बिष्णु पौडेललाई थुनामुक्त गर्न माग गर्दै दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउन आदेश जारी गरेको छ। न्यायाधीश श्रीकान्त पौडेलको इजलासले त्यस्तो आदेश दिएको हो भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार नेपाल प्रहरीले सोमबार सुर्खेतबाट पक्राउ गरी उनलाई काठमाडौँ ल्याएको थियो। पौडेललाई पक्राउ गर्नुपर्ने पर्याप्त कानुनी आधार नभएको भन्दै थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग रिट निवेदनमा उल्लेख गरिएको छ भने त्यस्तै सर्वोच्चले उनलाई पक्राउ आदेश दिने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँग पक्राउ गर्नुपर्नुको कारण माग समेत गरेको छ भने उक्त कारण पेश भएपछि अर्को पेशीमा आवश्यक निर्णय लिने उक्त कारण पेश भएपछि अर्को पेशीमा आवश्यक निर्णय लिइने भएको सर्वोच्च अदालत स्रोतले जनाएको छ। यो सँगै अहिले नेकपा एमाले पार्टीभित्र भने निकै नै ठुलो हंगामा मचिएको छ भने कुनै पनि हालतमा आफ्ना नेतालाई छिटोभन्दा छिटो रिहा गर्नको लागि नेकपा एमाले सिंगो पार्टीले भने सरकारलाई चेतावनी समेत दिएको छ। दर्शकबिनहरू, त्यस्तै बिष्णु पौडेलको गिरफ्तारी विरुद्ध नेकपा एमाले सिंगो पार्टीले देशव्यापी राजनीतिक प्रतिशोध र भण्डाफोर कार्यक्रम गर्ने भएको छ भने यो सँगै नेकपा एमाले पार्टीले सरकारको चर्को आलोचना गरेको छ। नेकपा एमाले पार्टीले उपाध्यक्ष बिष्णु पौडेल पक्राउ प्रकरणलाई लिएर सरकार विरुद्ध देशव्यापी राजनीतिक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ भने मंगलबार बसेको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले पौडेललाई पक्राउ गर्ने सरकारी कदमलाई विधेयककारी र प्रतिशोधपूर्ण भएको निष्कर्ष निकाल्दै त्यस विरुद्ध राजनीतिक प्रतिशोध र भण्डाफोर कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको जनाएको छ। बैठकले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई उक्त अभियानमा सक्रिय हुन आह्वान समेत गरेको छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पौडेललाई सुर्खेतबाट नेपाल प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा एमालेको बैठकले पौडेलको गिरफ्तारीलाई घोर प्रतिशोधपूर्ण, पूर्व आग्रह प्रेरित र गैर कानुनी भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने निर्णय गरेको नेकपा एमाले सिंगो पार्टीले जनाएको छ। नेकपा एमाले पार्टीले कुनै ठोस तथ्य प्रमाण बिना राजनीतिक उद्देश्य राखेर सम्पत्ति शुद्धिकरणको विषयलाई आधार बनाउँदै पौडेलमाथि कारबाही गरिएको आरोप लगाएको छ भने पार्टीले घटनाको विरोध राजनीतिक र कानुनी दुवै तहबाट गर्ने जनाएको छ। थप अनुसन्धानको लागि पौडेललाई हिरासतमा राख्न दिएको अदालतको आदेशप्रति पनि नेकपा एमाले पार्टीले असहमति जनाएको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नगएका अमरेश कुमार सिंहले चेतावनी दिएका छन् भने संघीयतामाथि हस्तक्षेप स्वीकार्य हुँदैन भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। रासोपाका सांसद अमरेश कुमार सिंहले रासोपाकै प्रस्तावमाथि कडा टिप्पणी गरेका छन् भने पहिलो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने दस्तावेज पारित भएसँगै उनले लोकतन्त्र, संघीयता र समावेशितामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने उनले बताएका हुन्। उनले रासोपाको महाधिवेशनमा भने सहभागी भएनन्। जनकपुरमा रहेका उनले सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै।
सांसद सिंहले नेपालको लोकतान्त्रिक व्यवस्था, सङ्घीय शासन प्रणाली र समावेशी चरित्रमाथि कसैले छेडखानी गर्न खोजे नेपाली जनताले त्यसको सशक्त प्रतिरोध गर्ने उनले चेतावनी समेत दिएका छन्। त्यस्तै जगत जननी सीता माताको भूमि जनकपुर धामबाट आज फेरि भन्दैछु, नेपालको लोकतान्त्रिक सङ्घीयता र समावेशितासँग कसैले छेडखानी गर्छ भने नेपाली जनताले त्यसको सशक्त प्रतिरोध गर्छन् उनले बताएका छन्। त्यस्तै सांसद सिंहले नेपाली जनताको मुख्य चाहना सुशासन र समृद्धि रहेको उल्लेख गर्दै राजनीतिक दल र जनप्रतिनिधिहरूले त्यसतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। नेपाली जनताले सुशासन र समृद्धि खोजेका छन्, हामी हरेक कदममा नेपाली जनताको साथ हुनेछौँ उनले बताएका छन्। त्यस्तै उनले रासोपाले आफ्नो प्रथम महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने नीति दस्तावेज पारित गरेपछि त्यस विषयमा राजनीतिक वृत्तमा बहस सुरु भएको छ भने रासोपाले महाधिवेशनमा प्रदेश सभा खारेज गर्ने दस्तावेज पारित गरेको थियो भने रासोपा र सरकारका गतिविधिप्रति आलोचनात्मक धारणा राख्दै आएका सिंह पार्टीको प्रथम महाधिवेशनमा पनि गएका थिएनन् भने यो सँगै अहिले यो विषयले नेपालको राजनीतिमा भने निकै नै ठुलो बहस समेत सिर्जना गरेको छ। नेकपा एमालेलाई एकताबद्ध बनाएर अघि बढ्नेछौँ भन्दै आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। केपी शर्मा ओलीले नेकपा एमालेलाई थप एकताबद्ध र सशक्त बनाएर अघि बढ्ने र अब आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराएर छोड्ने उनले जानकारी गराएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलनका लागि पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलालाई बिहिबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीप्रति जनविश्वास कायम रहेको र त्यसलाई अझ मजबुत बनाउन प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 2074 सालको निर्वाचनमा उल्लेखनीय जनमत प्राप्त गरी सरकार गठन गरेको स्मरण गर्दै उक्त कार्यकालमा आर्थिक विकास, राष्ट्रियता, गरिबी निवारण, शान्ति सुरक्षा तथा सुशासनका क्षेत्रमा ऐतिहासिक उपलब्धि हासिल भएको उनले दावी समेत गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले एउटा निर्वाचनमा अपेक्षित नतिजा नआउँदैमा पार्टीका नेता तथा कार्यकर्ताहरू निराश हुन नहुने उल्लेख गर्दै नेकपा एमालेसँग अझै पनि बलियो सङ्गठनात्मक संरचना र व्यापक जनाधार रहेको उनले बताएका छन्। त्यस्तै उनले पार्टीलाई थप गतिशील, सङ्गठित र जनमुखी बनाउने उद्देश्यको साथ पुनर्गठन प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन् भने साथै आगामी दिनमा नेपाली जनतामा झन प्रभावकारी ढङ्गले पुगेर पार्टीको आधार विस्तार गरिने धारणा समेत उनले राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले हाल सातै प्रदेशमा निर्वाचित समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन अभियान सञ्चालन गरिरहेको छ। पार्टी नेतृत्वको यस अभियानबाट प्राप्त सुझावको आधारमा सङ्गठनलाई थप बलियो बनाउने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, भोट माग्दा प्रदेश बलियो बनाउने अहिले खारेज गर्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई सीके राउतले भने कडा प्रश्न गरेका छन् भने यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग उनी आक्रोशित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा प्रदेश सभा खारेज गर्ने प्रस्ताव पेश भएपछि नेता सीके राउत नेतृत्वको जनमत पार्टीले त्यसको कडा विरोध गरेको छ। रासोपाका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले बन्द सत्रमा प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनमा प्रदेश सभा खारेजी तथा स्थायी तहको संख्या 1/3 घटाउने प्रस्ताव समेटिएको छ। यस प्रस्तावप्रति प्रतिक्रिया जनाउँदै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रासोपाको धारणा चरम राजनीतिक बेइमानी भएको टिप्पणी गरेका छन् भने त्यस्तै उनले राजनीतिक दलहरूलाई आफ्नो एजेन्डा तय गर्ने स्वतन्त्रता भए पनि निर्वाचनको बेला व्यक्त गरिएको प्रतिबद्धता विपरीत अहिले प्रदेश सभा खारेजीको प्रस्ताव ल्याउनु जनताप्रतिको धोका भएको उनले बताएका छन्। त्यस्तै नेता सीके राउतले निर्वाचन अघि रासोपाका शीर्ष नेताहरूले प्रदेशलाई बलियो बनाउने अधिकारका लागि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गराएका छन् भने त्यस्तै उनले मधेसमा मत माग्दा प्रदेश सुदृढीकरणको पक्षमा बोलेर अहिले प्रदेश सभा नै खारेज गर्ने प्रस्ताव ल्याउनु देश विपरीत भएको आरोप पनि लगाएका छन्। त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत लक्षित गर्दै चुनाव अघि जनकपुरमा प्रदेश सुदृढीकरणको पक्षमा दिएको अभिव्यक्ति सम्झाएका छन् भने नेता सीके राउतका अनुसार त्यही बाचाको आधारमा मधेसका मतदाताले समर्थन गरेका थिए उनले बताएका छन्। त्यस्तै उनले जनमत पार्टीले प्रदेश राखेर प्रदेश सभा हटाउने अवधारणालाई समेत अस्वीकार गरेको छ भने नेता सीके राउतले प्रदेश सभा बिना प्रदेश केवल प्रशासनिक इकाइमा सीमित हुने तर्क गर्दै त्यसलाई संघीयताको मर्म विपरीत भएको बताएका छन्। रासोपाले भने संघीय संरचनालाई खर्चिलो र प्रभावविहीन भएको निष्कर्षसहित पुनर्संरचनाको प्रस्ताव अघि सारेको छ भने महाधिवेशनमा प्रस्तुत उक्त प्रस्तावले अब राष्ट्रिय राजनीतिक संघीयता, प्रदेश संरचना र राज्य पुनर्संरचनाबारे नयाँ बहस समेत सुरु भएको छ। दर्शकबिनहरू, के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा अब खारेज गर्ला त? तपाईहरूलाई के लाग्छ? तपाईहरूको आफ्नो अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।